नेपालको सर्वोच्च अदालत, जहाँबाट हामी निष्पक्ष न्यायको आश गर्छौं, त्यहीँभित्र एउटा निकै डरलाग्दो यथार्थ लुकेको छ। देशको कुराको आजको यो विस्तृत विश्लेषणमा हामी न्यायालयको पर्दा पछाडि भइरहेको अग्रिम राजनीतिक सेटिङको गम्भीर चिरफार गर्दैछौँ। सुन्दा पत्यार नलाग्न सक्छ, तर विक्रम सम्वत 2093 सालसम्म नेपालको प्रधान न्यायाधीश को को हुने भन्ने कुरा पहिल्यै तय भइसकेको छ। सोच्नुहोस् त, यो कुनै योग्यता वा वरिष्ठताको स्वाभाविक प्रक्रियाले भएको होइन नि। यो त दलहरूबीचको गोप्य राजनीतिक भागबण्डा हो। आगामी 10 वर्षसम्म न्यायालयको नेतृत्व कसले गर्ने भन्ने कुरा जन्ममिति र राजनीतिक कोटाका आधारमा यसरी फिक्स गरिनुले हाम्रो स्वतन्त्र न्यायपालिकामाथि नै गम्भीर प्रश्न उठाएको छ। यसको एउटा एकदमै ज्वलन्त र भर्खरैको उदाहरण हेरौँ। संवैधानिक परिषदका दुई महत्त्वपूर्ण सदस्य नै उपस्थित नभएको बेला, त्यो पनि मध्यरातमा हतार हतार 80 जना उच्च अदालतका न्यायाधीशहरूको नियुक्तिको सिफारिस गरियो। अब तपाईँ नै भन्नुहोस्, पारदर्शी हुनुपर्ने यति संवेदनशील न्यायिक नियुक्ति मध्यरातमा किन गरियो होला? यसले पक्कै पनि अदालतको निष्पक्षतामा गम्भीर सन्देह पैदा गरेको छ। आखिर यो 2093 सालसम्मको अग्रिम नियुक्ति र राजनीतिक भागबण्डाको असरले न्यायालयलाई कसरी गाँच्दैछ त? आउनुहोस्, यसलाई अझै गहिराईमा बुझौँ। प्रमुख दलहरू, विशेष गरी भन्नुपर्दा कङ्ग्रेस र एमाले न्यायपालिकालाई आफ्नो प्रभावमा राख्न एउटा आलो-पालो प्रणाली नै विकास गरेका छन्। यसले अदालतभित्र कति गहिरो खाडल सिर्जना गरेको छ भने एकातिर ती न्यायाधीशहरू छन् जसको पद र भविष्य राजनीतिक आशीर्वादकै कारण सेटिङ मार्फत पूर्ण रूपमा सुरक्षित छ। तर अर्कोतिर अत्यन्तै योग्य, इमान्दार र सिनियर न्यायाधीशहरू छन् जो यो गलत राजनीतिक अभ्यासका कारण अवसरबाट सिधै वञ्चित भइरहेका छन्। उनीहरूले नेतृत्वमा पुग्ने बाटो त पहिल्यै बन्द गरिसकिएको छ। यो अग्रिम सेटिङले अदालतभित्र चाकडी प्रथा र भविष्यका प्रधान न्यायाधीशलाई हेर्ने दृष्टिकोणमा कस्तो विशेष प्रभाव पारेको छ, त्यो झनै डरलाग्दो छ। जब 10 वर्षपछिको प्रधान न्यायाधीश बन्छ भन्ने कुरा आजै तय हुन्छ नि, तब न्यायालयमा व्यावसायिकता हराउँछ र चाकडी प्रथाले जरा गाड्छ। यसलाई मुख्य चारवटा कुराले प्रश्न पार्छ। पहिलो, कानुन व्यवसायीहरूबाट सुरु हुने अग्रिम चाकडी। दोस्रो, सर्वोच्च अदालतभित्रै ती भावी प्रधान न्यायाधीशलाई गरिने एकदमै विशेष प्रकारको ट्रिटमेन्ट। तेस्रो, बालुवाटारसम्म उनीहरूको कति सहज पहुँच र प्रभाव छ भन्ने कुरा। र चौथो अनि सबैभन्दा खतरनाक पक्ष भनेको भावी प्रधान न्यायाधीशको नजरमा पर्न वकिलहरूले गर्ने दलाली हो, जसले अन्तत न्याय नै बिक्री हुनेसम्मको गम्भीर जोखिम निम्त्याउँछ। यसलाई बुझ्न न्यायाधीश मनोज कुमार शर्माको उदाहरण हेरौँ। उहाँ 2093सम्म प्रधान न्यायाधीश बन्ने त्यो मुख्य सेटिङ लाइनमा पर्नुहुन्न र अर्को कोही प्रधान न्यायाधीश हुँदाहुँदै घर जाने अवस्थामा हुनुहुन्छ। यहाँनिर बालुवाटार जाने लाइनमा रहेका न्यायाधीशहरू र उहाँ जस्ता सेटिङ बाहिर रहेका न्यायाधीशहरूलाई अदालतभित्र र बाहिर गरिने व्यवहारमा आकाश जमिनको फरक देखिन्छ। यो प्रत्यक्ष विभेदले स्वतन्त्र रूपमा काम गर्न चाहने न्यायाधीशहरूको मनोबल नराम्ररी गिराउने काम गरेको छ। अब न्यायालय र राजनीति जोडिएको अर्को एउटा निकै चर्चित र गम्भीर विवादतर्फ लागौं। त्यो हो पूर्व प्रधान न्यायाधीश सुशिला कार्की र काठमाडौँका मेयर बालेन शाह बीचको टकराव। यो साँच्चै नै विधिको शासनको लडाईँ हो कि कुनै इगोको टकराव? हालैको एक अन्तर्वार्तामा पूर्व प्रधान न्यायाधीश कार्कीले निकै गम्भीर आरोप लगाउँदै भन्नुभएको छ, बालेनको समूह आएर दिनहुँ यसो गर उसो गर भन्दै हप्काउने गर्थ्यो। देशको यस्तो गरिमामय पदमा बसिसकेको व्यक्तिबाट आएको यो दाबी आफैमा निकै गम्भीर छ। तर यो आरोपको पछाडि साँच्चै विधिको शासनको चिन्ता जोडिएको छ कि कुनै व्यक्तिगत स्वार्थ लुकेको छ त? धेरै विश्लेषकहरू के मान्छन् भने यो विवादको खास जरो सुशिला कार्कीका पूर्व प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठको प्रकरणसँग जोडिएको छ। आखिर पर्दा पछाडिको सत्य के हो त? घटनाक्रमलाई सिलसिलेवार रूपमा हेरौँ। पहिलो, श्रेष्ठले प्रधानमन्त्रीको सचिवालयमा आफ्नै आफन्तहरूको भर्ती गरे। दोस्रो, यसको व्यापक विरोध भएपछि अरू पदाधिकारीहरू त बर्खास्त गरिए, तर श्रेष्ठलाई भने कायमै राखियो। तेस्रो, सुशिला कार्कीले आफ्नो कार्यकालको अन्त्यतिर उनलाई प्रकृति संरक्षण कोषमा गुपचुप रूपमा नियुक्ति गरिदिनुभयो। र चौथो कुरा, बालेन शाहको सरकार आउने बित्तिकै एउटा अध्यादेश मार्फत त्यो नियुक्ति सिधै खारेज भयो। आफ्ना अत्यन्त नजिकका व्यक्ति यसरी पदच्युत भएको आवेग नै अहिलेको यो सार्वजनिक विवादको मुख्य कारण रहेको आरोप लाग्दै आएको छ। अब यी सबै व्यक्तिगत विवाद र राजनीतिक सेटिङको कानुनी जरो कहाँ छ भनेर हेर्दा हामी संविधानको धारा 129(3) मा पुग्छौं।
यस धाराले वरिष्ठता र संवैधानिक परिषदको सिफारिस सम्बन्धी व्यवस्था गरेको छ। यदि संविधानमा न्याय परिषदबाट सिफारिस भएका वरिष्ठतम व्यक्ति नै स्वतः प्रधान न्यायाधीश हुने भन्ने एकदमै स्पष्ट व्यवस्था भएको भए सायद आज दलहरूले संवैधानिक परिषद मार्फत न्यायालयमाथि यसरी खेलबाड गर्न सक्ने थिएनन् होला। यही एउटा कानुनी छिद्रको फाइदा उठाउँदै आज भागबण्डा र सेटिङको डरलाग्दो परम्परा बस्न पुगेको छ।
यस्तो अवस्थामा अब हाम्रो स्वतन्त्र न्यायपालिकाको भविष्य के त? के हामीले डर र प्रभावमुक्त न्यायालयको परिकल्पना गर्न छोड्नुपर्ने हो?
आज हामीलाई एउटा यस्तो न्यायालयको नितान्त खाँचो छ जुन डर, त्रास र राजनीतिक प्रभावबाट पूर्णतया मुक्त होस्। जबसम्म यो राजनीतिक भागबण्डा र कोटा सिस्टमको अन्त्य हुँदैन, तबसम्म एउटा स्वच्छ र निष्पक्ष न्याय प्रणालीको कल्पना पनि गर्न सकिँदैन। यी समग्र तथ्यहरू हेरिसकेपछि आज एउटा गम्भीर प्रश्न उब्जिएको छ। के यो व्यक्तिगत इगो र दलहरूको राजनीतिक भागबण्डाले नेपालको स्वतन्त्र न्यायपालिका जोगिएला त? न्यायालयको गरिमा बचाउने अन्तिम जिम्मेवारी आखिर कसको हो? यस महत्त्वपूर्ण विषयमा तपाईँको धारणा के छ? तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। देशको कुराको आजको यो विश्लेषणबाट म बिदा चाहन्छु। नमस्कार।